आज हामी बुधनिल्कण्ठ भंगाल सुन्दर बस्ती यानि कि रुद्रमती चोकमा रहेको सगुन बेकरी एन्ड क्याफे हबमा आइपुगेका छौँ र आज हामी यहाँहरूलाई बेकरी सम्बन्धीका प्रकारहरू, आइटमहरू के कसरी मर्मत गरिन्छ, कसरी बनाइन्छ र बेकरीका आइटमहरू खाँदा के फाइदा हुन्छ र हाम्रा सेफका अनुभव, बेकरीका सञ्चालकका अनुभवहरू के के छन् भन्ने विषयमा यहाँहरूलाई चर्चा गर्नेछ। र चर्चा सँगसँगै उक्त बेकरीमै हामी बेकरी उत्पादन स्थलतिर यहाँहरूलाई पूर्ण जानकारी सहित हामी आउनेछौँ। यस सगुन बेकरी एन्ड कफी हबका सञ्चालक तथा बेकरी सेफसँगको प्रत्यक्ष कुराकानी सँगै यहाँहरू माझमा प्रत्यक्ष प्रसारण र प्रत्यक्ष देखाइनेछ। अब सुरु गरौँ हामी यस सञ्चालकसँगको संवाद। अहिले हामीसँग हुनुहुन्छ यस सगुन बेकरी एन्ड कफी हबको सञ्चालक।
नमस्ते, म चाहिँ विगत धेरै लामो समयदेखि नै नेपालमा पनि 8-9 वर्षको एक्सपिरियन्स अनि प्लस दुबईमा पनि 2-3 वर्षको एक्सपिरियन्स बटुलेर नेपालमा स्वदेशमै आफ्नो नेपालमै केही गरौँ भन्ने मनसायले नेपालमा केही आफ्नो उत्पादन, आफ्नो कला बढ्न जानेको र आउने युवाहरूलाई पनि जोस जागर दिउँ भन्ने खालको विषय लिएर मैले चाहिँ धेरै समय वर्ष पछाडि त्रिसारा रेस्टुरेन्ट the baking फ्याक्ट्रीमा चाहिँ कार्यरत थिएँ। त्यसमा लगभग लगभग मैले 8-10 वर्षको एक्सपिरियन्स लिएर चाहिँ म आफै केही बेकरी क्याफे खोलौँ भन्ने उद्देश्यले मैले यस कपन बुधनिल्कण्ठ 8 भंगाल स्थित मैले सगुन बेकरी एन्ड कफी हब स्थापना गरेको छु। अब हाम्रो अहिलेको हिसाबमा अहिले हाम्रो सगुन बेकरी एन्ड कफी हबमा चाहिँ लगभग 80% मान्छेहरूको दिमागमा सगुन बेकरी एन्ड कफी हब भइसकेका छौँ। मेरो अझ पनि मलाई आशा लाग्छ कि यस बुधनिल्कण्ठ 8 भंगालमा रहेको सगुन बेकरी एन्ड कफी हबलाई चाहिँ अझ माया गरिदिने छन् भन्ने मलाई विश्वास लाग्छ। र अहिलेसम्मको अनुभवमा मेरो भकान रूपी कस्टमरहरूले चाहिँ धेरै नै आशावादी कुराहरू गरेका छन् र यो खालको क्वालिटी, यो खालको प्रडक्टहरू हामीले कपनमा पनि हामीले खोजेका थियौँ र हामीले अहिले भरपूर्ण टेस्टहरू, स्वादहरू स्वादिलो हामीले आशा छौँ। सगुन बेकरीले चाहिँ राम्रो क्वालिटी दिएर र यस सगुन बेकरीमा चाहिँ गुणस्तरयुक्त र कस्टमरको सकारात्मक भनाइहरूलाई चाहिँ मैले मूल्याङ्कन गर्दै यस सगुन बेकरीमा गुणस्तरीय खाना, गुणस्तरीय स्वाद, लोकल अर्ग्यानिक टेस्ट लिने क्रममा मैले अहिले धेरै उत्पादनहरू बढाएका छौँ। जस्तै अब मकैको कुकिजदेखि लिएर त्यस पछाडि अहिले हाम्रो अहिले चलेको एकदमै कोदो भनेपछि नेपालीको तन मनमा अहिले कोदो बसेको हुनाले भनेको हुनाले मैले कोदोको चाहिँ उत्पादन अहिले नयाँ उत्पादन कोदोको कुकिज बिस्कुट तयार पारेका छौँ र त्यो कोदोको कुकिज चाहिँ अहिले मान्छेहरूले, हाम्रो ग्राहकहरूले चाहिँ राम्रो छ, योभन्दा बेस्ट बनाउनु, सुगरलेस बनाउनु भन्ने कुराहरूमा म अहिले त्यसलाई अझ पनि राम्रो राम्रो क्वालिटीमा निकाल्ने जमर्को गर्दैछौँ। त्यस पछाडि चाहिँ मैले फापरको निकाल्ने विचार गरेको छु। एकदमै बुधनिल्कण्ठमा रहेका हरेक ग्राहकहरूको मन मस्तिष्कमा चाहिँ मैले निकै नै लोकल चिजहरू, लोकल आइटमहरू, लोकल प्रोडक्टबाट चाहिँ मैले सामानहरू अथवा बेकिङ आइटमहरू निकाल्ने जमर्को गरेका छौँ। भन्दै गर्दाखेरि मलाई चाहिँ हजुरहरूलाई के अपेक्षा गर्न चाहन्छु भने, के जानकारी गर्न चाहन्छु भने, अब आउने नयाँ वर्ष, नेपाली नयाँ वर्ष वैशाख 1 गते चाहिँ हाम्रो सगुन बेकरीको एनिभर्सरी हुँदैछ। त्यसमा हामीले सगुन बेकरी एन्ड कफी हबले चाहिँ एउटा सानो प्रोग्राम जस्तो पनि गर्ने एउटा निर्णय भएको छ। त्यसमा हजुरहरूले उपस्थित भइदिनु हुन आग्रह गर्दछु। उक्त एनिभर्सरीमा हजुरहरूले हाम्रो भारी छुट डिस्काउन्टको लागि चाहिँ हजुरहरूले नछुटाउनु होला भन्न चाहन्छु। म हजुरहरूलाई अबको हाम्रो सगुन बेकरी एन्ड कफी हबमा हुने प्रोडक्टहरू, क्वालिटीहरू र हाइजिनिक सरसफाइदेखि लिएर म हजुरहरूलाई देखाउन चाहन्छु। ग्राहक महानुभावहरू, अब हामीले चाहिँ सगुन बेकरीमा बनाउने प्रडक्टहरूबारे हजुरहरूलाई केही जानकारी गराउन गइरहेको छु। यो रहेको छ वर्किङ टेबल। हामी चाहिँ मार्बलमा काम गर्न सहज हुने भएकोले हामी मार्बलमा चाहिँ काम गर्ने गर्छौँ। यो चाहिँ हाम्रो डो सिटर। यसमा चाहिँ हामीले क्लोजर पफदेखि लिएर दुनियाँ अरू सबै आइटमहरू यसमा बेलेर निकाल्ने काम गर्छौँ। यो चाहिँ हाम्रो डो सिटर हो। त्यसै गरी अर्को रहेको छ हाम्रो प्रुभर। यो हाम्रो प्रुभर हो। यसमा चाहिँ हामीले डोहरूलाई, बर्गर बनहरू समथिङ सबैलाई हामीले फुलाउने काम गर्छौँ यसमा चाहिँ। अर्को रहेको छ हाम्रो ओभन। बेकरीमा ओभन नभइकन अरू केही गर्न मिल्दैन र हाम्रो ओभन हाम्रो एकदमै इम्पोर्टेन्ट चिज हो। यो हाम्रो फ्रिजर रहेको छ। यसमा हामीले डिप सामानहरू राखिन्छ, यसरी फ्रोजनहरू।
यो
यो हाम्रो रहेको छ डो मिक्सचर। यसमा हामीले ब्रेडको लागि अथवा कुकिजको लागि यसमा हामीले मिक्स गर्ने गर्दछौँ। यो चाहिँ हाम्रो फुल खोल्ने हाम्रो एउटा
ओभन।
ओभन।
नमस्कार, म सुमन राई। विगत केही समयदेखि म यस सगुन बेकरीमा स्टाफको रूपमा काम गरिरहेको छु। एज अ बेकर प्लस क्याफेको लागि बारिस्ताको पनि काम गरिरहेको छु र यहाँको बारेमा भन्नुपर्दा एकदमै राम्रो छ। यहाँ अब सर हुनुहुन्छ, यहाँको ओनर एकदमै राम्रो हुनुहुन्छ र फ्रेन्डली राम्रो हुनुहुन्छ अनि एकदम स्टाफहरूलाई मजाले खुसी बनाएर राख्ने उहाँसँग खुबी पनि छ, किनकि उहाँ धेरै लामो समयदेखि यही क्षेत्रमा अनुभव लिएर आउनुभएको हो। र सम्पूर्णलाई म यही भन्न चाहन्छु, भिजिट गरिदिनु होला र हामीलाई सेवा गर्ने मौका दिनुहोला। हामी एकदम गुणस्तरीय परिकारहरू, ब्रेड आइटम, बेकर आइटम र कफी आइटमहरू चाहिँ प्रदान गर्नेछौँ र प्रतिक्रिया पनि दिनुहोला। थपहरू हामी सुधार गर्दै जानेछौँ। धन्यवाद।
र यो रहेको छ हाम्रो कप केक रम्बल। यसमा चाहिँ हामीले स्पोन, त्यस पछाडि हामीले यसमा क्रिमहरू मिक्स गरेर यसलाई हामीले एउटा सानो कप केकको रूपमा बनाएको छु। यसले ग्राहकहरूको सानो रकम सानो सानो बच्चाहरूलाई मन पराउने बनाएको छु। यो रहेको छ हाम्रो ब्लुबेरी मफिन। यो मफिन चाहिँ हामीले गुणस्तरीय ब्लुबेरी युज गरेर नै हामीले बनाएको हुन्छ। अनि यहाँ रहेको छ फुजी ब्राउनी। यो ब्राउनी हामीले 95% चक्लेटबाट बनेको हुन्छ, यो डार्क कम्पाउन्डबाट। यो हाम्रो ग्राहकहरूको स्वादमा भरपर्दो भएकोले हामीले यसलाई निरन्तरै बनाउने गर्छौँ। यो हाम्रो चक्लेट विथ क्रिम डोनट। यो चाहिँ हाम्रो ग्राहकहरूले असाध्यै मन पराउने भएकोले हामीले यसलाई क्रिममा पनि चक्लेट एड गरेर बनाउने गरेको छौँ। यो हाम्रो रेड भेलभेट पेस्ट्री। हाम्रो रेड भेलभेट अति नै गुणस्तरीय भएकोले हामीले अहिले नर्मल डिजाइनमा हामीले बनाएको छ। यो हाम्रो ससेज रोल रहेको छ अनि एकदमै क्वालिटीको ससेज अनि फ्लावर ससेज पनि रहेको छ। बर्गर रहेको छ, चिकन बर्गर अनि चिकन पिज्जा अनि chicken patties, chicken veg patties, veg samosa अनि व्हाइट फरिस, ब्ल्याक फरिस अनि चक्लेट डिनेस।
के हो?
चक्लेट डिनेस, चक्लेट डिनेस।
चक्लेट डिनेस। समग्रमा यसरी रहेछ। र अन्तमा भनाइ के छ?
म हजुरहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यस सगुन बेकरी एन्ड कफी हबलाई असाध्यै माया गरिदिनु। वैदेशिक रोजगारीको सिलसिलामा पनि निकै लामो समयदेखिको अनुभव लिएर नेपालमा आफ्नो देशमा केही गरौँ भन्ने मनसायले मैले चाहिँ बुधनिल्कण्ठ - ८ सुन्दर बस्तीमा, त्यसमा हजुरहरूले सगुन and bakery and coffee हबमा चाहिँ हजुरहरू आएर हामीलाई सेवा गर्ने मौका दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु भन्दै हजुरहरूलाई हामीलाई सेवा दिने मौका दिनुहोस् भन्दै हजुरलाई नमन गर्न चाहन्छु।